घटाएको सन्दर्भमा 17-18% बढी छ। यो महत्त्वाकांक्षी बजेट नै हो। अब यो ऋणमा आधारित बजेट हो, यो कार्यान्वयनमा ठुलो आशंका छ हैन। र यसले पनि अब आफ्ना कार्यकर्तालाई पोस्ने काम र बिचौलियाले खाने कुरा गर्ने हो भने जनतामा पुग्ने यसको खर्च हुने पैसा एकदम न्यूनतम हुन्छ हैन। कहिले पनि विकास बजेट चाहिँ पूर्ण खर्च भएकै छैन, अहिले पनि हुँदैन। अधिकांश चाहिँ एमाले काङ्ग्रेसकै सहकारीहरू छन्, उनीहरूकै पार्टी सदस्यहरू छन्, उनीहरूकै नातेदारहरू छन्, उनीहरूकै ज्वाइँ चेला भान्जा भान्जीहरूले काम गरेका छन् र उनीहरूले आफ्नो निकटका मान्छेलाई संरक्षण गर्दै आइरहेको हामी देखिरहेका छौँ। ती कुरालाई देख्ने हो भने उनीहरूले आफ्नै ज्वाइँ चेला भान्जा भान्जी सदस्य कार्यकर्ताहरूलाई कार्यवाही गर्छन् भन्ने कुरा मलाई पत्यार छैन।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
तपाईँले चाहिँ कस्तो रूपमा हेर्नु भएको छ यो बजेटलाई?
अनि यो म बाहिरबाट हिजो मात्रै आएँ, मैले पर्याप्त अध्ययन गरेको छैन, तर मैले जति सरसर्ती अध्ययन गरेँ यो घाटा बजेट हो। 6 खर्ब प्लस यसको घाटा छ एक। दोस्रो कुरा के हो भने अब यसको देशको आम्दानी अथवा राजस्वबाट उठ्ने 13 खर्ब 15 अर्ब मात्रै उठ्ती हुन्छ हैन। तर यसको प्रशासनिक खर्च र वित्तीय व्यवस्थापनका खर्च यी दुईटा भनेको अनिवार्य रूपमा प्रशासनिक खर्च गर्नै पर्यो अहिले तोकेपछि, र वित्तीय व्यवस्थापन भनेको विदेशबाट जुन ऋण ल्याइयो त्यसको सामाको किस्ता र ब्याज तिर्नेलाई वित्तीय व्यवस्थापन भन्छ। अथवा यो विदेशी माने ऋणको वित्तीय व्यवस्थापन, त्यसको सामाको किस्ता र ब्याज र प्रशासनिक खर्च जोड्दा त्यो 15-16 खर्ब हुन्छ, जबकि राजस्वबाट 13 खर्ब 15 अर्ब मात्रै हुन्छ। 2 खर्ब त यही नभई नहुने खर्चमा नि पुग्दैन। उसले 4 खर्ब जति विकासको जुन बजेट छुट्याएको छ 4 खर्ब प्लस, त्यो पैसा कहाँबाट आउने? त्यो पैसा 6 खर्ब प्लस जुन ऋण ल्याउँछु भनेको छ, 50-60 अर्ब जति जुन अनुदान ल्याउँछु भनेको छ, ती दुईटै अनिश्चित कुराहरू हुन्। ऋण भनेको आन्तरिक र बाह्य हो। अब यो ऋण काटेर उनीहरूले विकास गर्ने जुन काम गरेका छन् हैन, र अरू आवश्यकीय खर्च पनि विकासबाट भनौँ पुँजीगत खर्च पनि ऋण काटेर गर्ने र अरू महत्त्वपूर्ण खर्च पनि ऋण काटेर गर्नुपर्ने जुन स्थिति छ, यो यसले देशमा उत्पादन बढाउने विकास गर्ने काम गर्न सक्दैन हैन। त्यो यसमा उत्पादन खर्च घटाउने नै हो भने यदि दलहरू जनताप्रति संवेदनशील छ भने यो प्रदेशलाई संरचना किन राखेको, जसले चाहिँ खर्बौँ रुपियाँ खर्च गर्नुपर्छ, यसको कुनै काम पनि छैन। सङ्घीयतामै जाने हो भने त नेपाललाई सुहाउँदो सङ्घीयतामा गयो भने र केन्द्रीय सरकार त्यो पनि भनौँ न सङ्घीय संसदको सङ्ख्या पनि सानो बनाऊ, अनि प्रदेश संरचनालाई खारेज गरिदिउँ, बरु जिल्लाको सङ्ख्या घटाएर जिल्लालाई कार्यकारी बनाइदिउँ, पालिकालाई हेरेर त्यसलाई आवश्यक अनुसार त्यसलाई सन्तुलन मिलाउँ र 10 to 5 काम गर्ने जनप्रतिनिधि बाहेक अरू कसैलाई तलब दिने कामै नगरौँ, भत्ता व्यवस्था गरौँ होइन।
त्यो तलब पनि बढेन होइन, महँगी बढ्यो।
अनि अब यो त गरिसाध्य नै छैन नि त, 3000 प्रति व्यक्तिको दरले उनले जुन बढाएका छन्, अब यो त यति गर्दा पनि भनौँ न राजस्वले प्रशासनिक खर्च तलब भत्ता प्लस वित्तीय व्यवस्थापनलाई पुग्दैन, अब 2 खर्बभन्दा पनि बढी पुग्दैन भने यस्तो घाटा बजेट छ यो हैन। त्यस कारणले गर्दा अहिले जुन ढङ्गले यो बजेट आइरहेको छ उनीहरूले यो अझै पनि महत्त्वाकांक्षी छ। पहिलेको बजेटको तुलनामा 5-6% बढी छ, पछि सन्तुलित गरेर बजेट घटाएको सन्दर्भमा 17-18% बढी छ। यो महत्त्वाकांक्षी बजेट नै हो। अब यो ऋणमा आधारित बजेट हो, यो कार्यान्वयनमा ठुलो आशंका छ हैन। र यसले पनि अब आफ्ना कार्यकर्तालाई पोस्ने काम र बिचौलियाले खाने कुरा गर्ने हो भने जनतामा पुग्ने यसको खर्च हुने पैसा एकदम न्यूनतम हुन्छ हैन। कहिले पनि विकास बजेट चाहिँ पूर्ण खर्च भएकै छैन, अहिले पनि हुँदैन र यस बजेटमा पनि हुँदैन। र यो वास्तवमा जनताको आँखामा छारो हाल्नुको लागि जस्तो एउटा पत्रिकाले त न कसैलाई रिझाउने न कसैलाई बिझाउने भनेर यो लिङ्गविहीन बजेट ल्याएको छ। यो विकास निर्माणप्रति यसको कुनै कमिटमेन्ट छैन, यो लिङ्गविहीन छ। यो यसलाई न तपाईँ विकासवादी भन्न सक्नुहुन्छ, न तपाईँ यसलाई भनौँ न मितव्ययी भन्न सक्नुहुन्छ।
न त विकासवादी भन्न सक्नुहुन्छ, न त यो सरल प्रशासनको बजेट भन्न सक्नुहुन्छ, सक्नुहुन्न नि। यो लिङ्गविहीन बजेट हो जसले वाञ्छित रिजल्ट दिनै सक्दैन। यसको कार्यान्वयनमा ठुलो प्रश्न उठेको छ र यसले जनताका समस्यालाई सम्बोधन गर्न सक्दैन।
अब अहिले सत्ता नेकपा एमालेको हातमा छ, उसकै पार्टीले हैन बनाएको वृद्ध भत्ता कार्यक्रममा अहिले त्यो उमेर पनि टन्नै बढायो। यसले एमालेलाई कति अप्ठ्यारो पार्ला भोलिको दिनमा?
होइन, उमेर घटायो, वृद्ध भत्ता पाउने उमेर बढायो, होइन, भन्न खोजेको त्यही वृद्ध भत्ता पाउने उमेर 70मा पुर्याइदियो 68देखि।
70 पुरा।
अनि यो वास्तवमा यो जोड हामीले उत्पादनमा दिनुपर्छ। राज्यले बजेटमा आफ्नो उत्पादन गर्नु त एकचोटि केही विदेश निर्यात 70% बढ्यो भने पनि यी सबै के भने विदेशबाट ती तेलका दानाहरू ल्याउने र यहाँ पेलेर अलिकति नाफा राखेर विदेशमा आयात गर्ने भए यो सबै किसिमले कृत्रिम आयात जस्तो हो क्या। न हाम्रो प्रडक्सन हो, न हाम्रो न उत्पादन हो। यो त विदेशबाट तेलहन ल्याउने, तेलहन बाली ल्याउने, यहाँ पेलेर ठुलो मात्रामा विदेशमा निकासी गर्ने भएकोले त्यो निकासी बढेको मात्रै हो। हाम्रो उत्पादन बढेर निकासी बढेको होइन नि। त यो चाहिँ कृत्रिम उत्पादन बढ्यो। कृत्रिम उत्पादन भनेको विदेशको उत्पादनको तेलहन ल्याएर यहाँ पेलेर बाहिर लगेको मात्रै न हो। आदि यस्तो किसिमले हाम्रो वास्तवमा भनौँ न इन्डस्ट्रियलाइजेसनबाट होइन, देशको औद्योगिकरणबाट हाम्रो राजस्व बढेको होइन, होइन, एउटा कृत्रिम उत्पादनबाट। मैले अघि भने विदेशको कच्चा पदार्थ ल्याएर उत्पादन तेल पेलेर केही नाफा राखेर बाहिर विदेशमा बिक्री गरेको कुरा मात्रै हो। अब यो चाहिँ के भने वास्तवमा देशको मौलिक उत्पादन वृद्धि भएको कुरा होइन, कृत्रिम उत्पादन हो, वृद्धि हो यो। त्यस कारणले यस्ता जनताको आँखामा धुलो हाल्ने धेरै कामहरू गरिएका छन् र वास्तवमा यसले देशको गरिबी, महँगी, बेरोजगारी र अनुत्पादनलाई हटाउने काम गर्दैन, उत्पादनलाई बढाउने काम गर्दैन। यो पनि जनतालाई ठग्ने किसिमको एउटा तारतम्य मिलाएको बजेट हो र यसबाट देशका समस्याहरूलाई नागरिकहरूले विदेशमा जानुपर्ने जुन बाध्यता छ, यी व्यवसाय उनीहरूलाई दिनुपर्ने जुन एउटा आवश्यकता छ, त्यसलाई प्रवर्धन गर्ने र देशको उत्पादनलाई बढाउनको निम्ति काम गर्ने किसिमको बजेट देखिँदैन। मैले अघि नै भने दुईटा ठुला प्रशासनिक खर्च र वित्तीय व्यवस्थापनलाई हाम्रो राजस्वले पुग्दैन र त्यसमा 2 खरबभन्दा घाटा हुन्छ र समग्रमा 6 प्लस खरब बजेट घाटा छ र यो विदेशबाट ल्याउने ऋण र अनुदान दुइटै अनिश्चित हुन्छन्, देशमा उठ्ने राजस्व पनि अनिश्चित हुन्छ र यसले गर्दा भोलि हेर्नुहोस् अब त्यसको मध्यकालीन त्यसको भनौँ न त्यसको मूल्याङ्कनमा त्यो फेरि बजेट घट्छ नै, राजस्व घट्छ, बजेटको टार्गेट पनि घट्छ। जसरी पोहोर साल पनि घट्यो, परार साल पनि घट्यो, त्यस्तै अहिले पनि हुन्छ। यो अहिले त जनतालाई एउटा गतिलो महत्त्वाकांक्षी विकासको बजेट ल्यायो भनेर कतिपय सत्तावादी दलहरूलाई ढिँडोरा पिट्न, झ्याली पिट्नलाई मद्दत पुग्ने किसिमका यी नक्कली डेटा र नक्कली काम गरे पनि यसले देशको उत्पादक शक्ति बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने म देख्दिनँ। र देशका समस्याहरूलाई जस्तो तपाईँले भन्नु न, अझै पनि कैयौँ ठेकेदारको खरबौँ अरबौँ रुपियाँ तिर्न बाँकी छ, उखु किसानको, दुग्ध किसानका ऋणहरू तिर्न बाँकी छ, सहकारीका ऋणहरू तिर्न बाँकी छ, के के तिरे पनि धेरैको त्यो बाँकी छ होइन। अब यो मिटर ब्याजीहरू पाएको नोक्सानीहरू भर्न बाँकी छ, खरबौँ रुपियाँ त यस्तै ऋणमा देश डुबेको छ। देखिदेखि यी कुराहरू छन्, खोइ त यिनीहरूको सम्बोधन गर्ने कुराहरू। त्यस कारण यो बजेट त जनताको आँखामा छारो हार्ने कुरा मात्रै हो र यसका पक्षधरहरूले झुटा आँकडाहरू फलाक्ने विवरण मात्रै हो यो। तर वास्तविक रूपमा देशको उत्पादन बढाउने, गरिबी बेरोजगारी महँगी घटाउने र देशलाई आत्मनिर्भरतातर्फ बढाउने यस बजेटको चाहिँ ध्यान फोकस रहेको म पाउँदिनँ।
अब जस्तो यो सहकारीको रकम जति पनि अपचलन भएको छ नि, अपचलनकर्ताकै सम्पत्ति बेचेर चाहिँ भरण पोषण गर्ने भन्ने त्यो अभिव्यक्ति पनि यो बजेटमा सुन्ने हो, त्यो कति सम्भव छ?
गर्नुपर्ने त त्यही हो होइन। जसले मान्छेले पाइ पाइ गरेर बचत गरेको पैसालाई अपचलन गरे, त्यसको भरपाई त त्यो अपचलन गर्नेको सम्पत्तिबाटै गर्नुपर्छ नि त। त्यो गर्नु त स्वाभाविक।
अब भन्ने एउटा कुरा गर्छन् कि गर्दैन, कार्यान्वयनमा ठुलो प्रश्न उठ्छ।
तपाईँलाई के लाग्छ?
अब उनीहरूले अधिकांश चाहिँ एमाले काङ्ग्रेसकै सहकारीहरू छन्, उनीहरूकै पार्टी सदस्यहरू छन्, उनीहरूकै नातेदारहरू छन्, उनीहरूकै ज्वाइँ चेला भान्जा भान्जीहरूले काम गरेका छन् र उनीहरूले आफ्नो निकटका मान्छेलाई संरक्षण गर्दै आइरहेको हामी देखिरहेका छौँ। ती कुरालाई देख्ने हो भने उनीहरूले आफ्नै ज्वाइँ चेला भान्जा भान्जी सदस्य कार्यकर्ताहरूलाई कार्यवाही गर्छन् भन्ने कुरा मलाई पत्यार छैन र जनताले पनि पत्याउँदैनन्। र भनौँ न, ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्, यिनीहरू ढाँट हुन्। ल यसचोटि उनीहरूले जुन गर्छु भने गरेर देखायो भने पत्याउला। अब खालि जनताको आक्रोशलाई ठन्डा गर्नको निम्ति जनताको आक्रोशमा उम्लिरहेको दुधमा पानी छम्के जस्तो मात्रै हो, छम्कन खोजे जस्तो मात्रै हो।
अब जस्तो यो बजेटबाट निजी क्षेत्र चाहिँ उत्साहित भएको भन्ने चन्द्र ढकालले अभिव्यक्ति दिएको छन्, तपाईँलाई के लाग्छ?
अब उनीहरू के केमा उत्साहित भयो होला नि, जस्तो भनौँ न, उनीहरूले जस्तो भनौँ यही सरकारले पनि पहिले नै सार्वजनिक क्षेत्रका 7वटा संस्थानहरूलाई व्यवसायहरूलाई निजीकरण गर्ने भन्ने नीति ल्याएको थियो। अहिले पनि यो नीतिलाई उनीहरूले अगाडि बढाएका छन्। त्यसलाई निजीकरण भन्दैनन्, उनीहरूको सार्वजनिक क्षेत्रको वित्तीय व्यवस्थापन गर्ने भनेर जाली भाषा ल्याएका छन्। निजीकरण नभनेर त्यहाँ भएको सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई को व्यवस्थापन गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, कति निजीकरणलाई दिने, कति सरकारले चलाउने के भन्ने कुराले उनीहरूले यसो गरेर ल्याएका छन्। र अरू कतिपय कुराहरू जस्तो विदेशमा पनि लगानी गर्न पाउने, पहिले आइटीको विदेशमा पनि लगानी गर्ने कुरा थियो, अहिले त्यो बाहेक अरूहरूले पनि यहाँका उद्यमीले विदेशमा पनि लगानी गर्ने पाउने हुनाले विदेशमा पनि लगानी गरेर पैसा कमाउन पाइन्छ भनेर खुसी भएका होलान्। त वास्तवमा नेपाललाई नै समृद्ध बनाउन डेबिटेड भएका मान्छेहरूले कति सजिलै उद्योग धन्दाहरू नेपालमा चलाउन पाउने हुन्, त्यो मुख्य कुरा हो। हाम्रा यहाँका उद्यमीहरूले कति सजिलै विदेशमा पैसा लगानी गर्न पाउने हुन्, यो त्यसको मापदण्ड होइन। कति सजिलै नेपालका उद्यमीहरूले, नेपालीहरूले यहाँ उद्यम खोलेर उत्पादन गर्ने र उत्पादनले बजार पाउने र विदेशी आयातलाई विस्थापन गर्न पाउने हुन् भन्ने व्यवस्थापन यो बजेटले गरेको छैन। होइन, यद्यपि महिला उद्यमीहरूलाई निःशुल्क रजिस्ट्रेसन गर्ने कुरा त छ नै, होइन। त्यो गर्ने सबै उद्यमी महिला उद्यमी मात्रै हुँदैनन् र नेपालका स्वदेशी उद्यमीहरूले जुन सुविधा पाउनुपर्ने हो उत्पादन व्यवसाय खोल्न, उद्यम खोल्न, र त्यो त्यति मात्रै होइन, त्यसको लागि बजारको व्यवस्थापन हुनु पर्यो।
जस्तो युवाहरूलाई 20 लाखसम्मको ऋण उपलब्ध गराउन सरकारले सहजता भन्ने छ होइन, त्यो कति
अरू अनि यो पनि यो होइन, अब यो यसमा एउटा पहिले पनि सरकारले ल्याएको बजेट उनीहरूकै कार्यकर्ता आधारित हुन्थे, होइन। अब उनीहरूकै कार्यकर्ताले पाउने किसिमका सुविधाहरू हुन्थे। अहिले पनि उनीहरूकै कार्यकर्ताले पाउने हुन्, उनीहरूको पहुँच सत्ताधारीसँग पहुँच भएकाहरूले नै त्यस्तो सुविधा पाउने हुनाले यो पनि आफ्ना कार्यकर्तालाई पोस्ने काममा नै प्रेरित हुन्छ र त्यस्तो नभएको मान्छेहरूले त्यो व्यवस्थापन पाउँछ। जस्तो धेरै ठाउँमा त भनेको छ नि, अर्थमन्त्रीले बजेट दिने हो भने 10% पहिले नै मन्त्रीको खातामा जम्मा गरिदिनुपर्छ भन्ने बाहिर आए जस्तै, यसरी जस्तो यो जुन युवा स्वरोजगार कोष जस्ता पनि छन् नि त, त्यसमा चाहिँ त्यो यो स्वरोजगार कोषमा बस्ने मान्छेहरूले कति पैसा पाउने हो भन्ने ग्यारेन्टी भएपछि मात्रै उनीहरूले त्यो युवा स्वरोजगार कोषले कुनै संस्थालाई सहयोग गर्छ।
तपाईँ प्रतिपक्षमा भएर मात्रै यस्तो आलोचना गर्नुभएको कि सरकारको रवैया नै यस्तै छ?
अनि सरकारको रवैया नै यस्तै भएकोले भनेको, प्रतिपक्षमा भएकोले मात्रै होइन, यी जुन मैले भनेका कुराहरू हुन् यी तथ्यमा आधारित कुराहरू नै हुन्।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।